दक्षिण कोरियाली रेलमार्ग प्रणालीको इतिहास 19औं शताब्दीको अन्त्यतिर सुरु भएको थियो। Choson राज्यको शासनकालमा soul र इन्छन जोड्ने ख्यङइन line सन् 1899मा जापानी औपनिवेशिक सरकारले निर्माण गरेसँगै कोरियाली रेलमार्ग इतिहासको प्रारम्भ भएको थियो। कोरियाले सन् 1945मा जापानबाट स्वतन्त्रता पाएपछि railway प्रणालीलाई थप विस्तार र आधुनिकीकरण गरेको थियो। 1960देखि 1970को दशकमा दक्षिण कोरियाली सरकारले उच्च गतिमा rail लाइनहरू निर्माण गर्नको साथै स्तरवृद्धि गर्न ठूलो लगानी गर्यो। आज दक्षिण कोरियासँग एक राम्रो, विकसित र कुशल railway प्रणाली रहेको छ, जसले देशभरका प्रमुख सहरहरूलाई जोड्दछ। दक्षिण कोरियाली railway प्रणाली समयको एकरूपता, सुरक्षा र प्राविधिक प्रगतिको लागि परिचित छ। सन् 2004मा द्रुत गतिको KTX ट्रेनको परिचालनले rail यात्रामा क्रान्ति ल्यायो, जसले देशको प्रमुख सहरहरूलाई केही घण्टामा जोड्न सक्ने सामर्थ्य राख्दछ। नेपालको सन्दर्भमा रेलमार्गको इतिहास त्यति उत्साहजनक छैन। वर्तमानमा railway line ठप्प छ भने भविष्य अन्धकारमय देखिन्छ। नेपालको भूभाग छोएको एकमात्र railway line Janakpur Jaynagar हो, जुन सन् 1958मा Nepal र Bharat सरकारबीच सम्झौता भएको थियो। यस लाइनको निर्माण सन् 1960मा भएर 1968मा पुरा भएको थियो। सन् 2008मा सुरु भएर सन् 2018मा सम्पन्न भएको Jaynagar Bardibas rail line पनि उद्घाटनको समयलाई पार गर्न नपाउँदै अहिले बन्दको अवस्थामा छ। यस प्रकार नेपालको railway यातायात अहिले कोमामा गएको छ। यसलाई बिउजाउने नेतृत्व सायदै होला। हाम्रो गफलाई महत्त्व दिने संस्कृति र विचारलाई नत्यागेसम्म नेपालको प्रत्येक विकासका काम, चाहे भौतिक विकास होस् चाहे मानवीय विकास होस्, कोमाबाट उठ्न ठुलै धक्काको आवश्यकता पर्नेछ। सानो छ।